अनि आजको यो भ्लगमा चाहिँ म तपाईहरुलाई मेरो होटल देखाउनु पर्यो भनेर सोचिरहेको छु। यहाँ चाहिँ स्पेसली यो बर्थडे मनाउनको लागि हो। अहिले फिलहालको लागि चाहिँ हामीले यत्तिकै चलाइरहेको छौँ साथीहरू हैन। Rabina hotel and hookah house, अब यो बोर्डहरू सबै चेन्ज गर्नुपर्ने छ। अनि यता चाहिँ मेन हाम्रो सेकुवा पोल्ने ठाउँ, यो चाहिँ ठ्याक्कै 3000 पर्यो। एकदमै सजिलो, यहीँबाट आफैले कन्ट्रोल गर्नु मिल्दो रहेछ। यसरी ट्याङ्की खन्ने, ट्याङ्कीबाट अनि माथि ढलाइ गरेर अनि यहाँनिर सुँगुरको खोर बनाएर सुँगुर पाल्ने भन्ने कुरा छ मम्मीको चाहिँ। यो फ्रिज चाहिँ अलिक नयाँ छ, त्यो पल्लो चाहिँ अलिक पुरानो भइसकेको छ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ धेरै दिन पछाडि अर्को नयाँ भ्लगमा। अनि यो आजको भन्दा अगाडिको भ्लगमा चाहिँ मैले तपाईहरुलाई घर पनि छोडियो भनेर एउटा टाइटल लेखेर एउटा भ्लग हालेको थिएँ, तपाईहरुले हेरी पनि हाल्नुभयो होला है। सो अनि हामी चाहिँ अहिले धरान 18 मा छौँ र हामीले घर छोड्नुको कारण चाहिँ के हो भन्दाखेरि यो तपाईँले पछाडि देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो एउटा सानो व्यवसाय, एउटा होटल खोलेको छौँ अहिले है। यो ठ्याक्कै अब यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि धरान 8, यो सिद्धकाली चोक भन्दो रहेछ। अब अहिले चाहिँ यता पछाडि नयाँ बस पार्क बन्दैछ। अहिले फिलहालको लागि चाहिँ माथि भानुचोकमा छ, धरानको भानुचोकमा घन्टाघरको छेउमा छ उयो बस पार्क चाहिँ। तर अहिले चाहिँ अब यता सर्न आँटेको छ। अब यही असारभित्रमा यता सर्ने भन्ने कुरा छ। त्यही भएर अनि होटल पनि हामीले यता नजिकै लिएको। अहिले त खासै चल्दैन, तर अब बिस्तारै बिस्तारै चल्छ कि भन्ने आशा छ। अनि म अहिले यहाँ मेरो होटलमै बसिरहेको छु। अनि आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई मेरो होटल देखाउनु पर्यो भनेर सोचिरहेको छु। अनि त्यही हो, यसैको कारणले घर छोडेर यता आउनु परेको। अनि मैले बुवालाई बोलाएर पनि, बुवा अस्तिको दिन आउनु भएको थियो, अनि हिजो बसेर आज बिहानै बुवालाई चाहिँ मैले ताप्लेजुङ पठाएँ है। अस्तिदेखि जान्छु कि जान्छु भनेर भन्दै हुनुहुन्थ्यो। यहाँनिर देख्न सक्नुहुन्छ, यो मैले गाडीको नम्बर पनि लिएर आएको छु। बुवा चाहिँ गएको ताप्लेजुङ गएको उयो भ्लग पनि बनाउनु पऱ्यो भनेर भनेको थिएँ, तर बिहानै छिट्टै आउनु भएको थियो ड्राइभर, अनि हतार हतार गरेर पठाइहाल्यो, भ्लग खिच्न पाइएन। सो त्यही हो। अनि आज चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउनु पर्दाखेरि भित्र चाहिँ हाम्रो यस्तो छ। यो छिमेकी भाइ हाई गरिदेऊ। छिमेकी भाइ यहाँ आएर बसिरहेको छ। भाइ चाहिँ कहिलेकाहीँ टिभी हेर्न आउँछ। अनि यता चाहिँ हाम्रो यो सोफा सेट हो साथीहरू है। यता चाहिँ सोफा छ पुरै, अनि चारवटा टेबल छ। यहाँ चाहिँ स्पेसली यो बर्थडे मनाउनको लागि हो। मान्छेहरू बर्थडे मनाउनको लागि केही यसो इभेन्ट सिभेन्ट भयो भने यहाँनिर आउँछन् रमाइलो गर्नको लागि खाँदै है। सो अनि त्यही हो। अनि अब यतापट्टि भन्नुपर्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा टेबल छ। तिनवटा टेबलमा लगभग 4 4 12 जना बस्न सकिन्छ यतापट्टि भने। अनि अहिले चाहिँ हामीले घरको यो एलइडी पनि लिएर आएको छौँ, टिभी। सो अनि यसलाई चाहिँ अब त्यो भित्तामा लाउने भनेर सोचिरहेको छु। त्यसको लागि मैले भित्ताको होल्डरको लागि मैले दराजबाट अर्डर गरिरहेको छु। अनि यहाँनिर इन्भर्टर छ, अनि हुपर पनि छ। यहाँ चाहिँ अब म्युजिक सिस्टमहरू पनि राखेको छ है, त्यहाँ पर कुनामा, अनि यतापट्टि कुनामा पनि छ। सो अनि यो झिलिमिली बत्तीहरू पनि छ यहाँनिर। अझै यसलाई मिलाउनु पर्ने छ, यहाँ जस्तो थियो त्यस्तै छ अहिले हामीले मिलाएकै छैन। अनि अरू त केही छैन, यति नै हो देखाउनु पर्ने कुरो। अनि यतापट्टि भन्दाखेरि यहाँनिर तपाईँहरूले देखिराख्नु भएको अस्तिसम्म चाहिँ अब घरमा सुँगुर पाल्ने यताउता गर्थ्यो, अहिले चाहिँ साउनी भएर बसेको छ। अनि यो भाँडा राख्ने पनि छिटै फेर्नुपर्ने छ, नत्र यसमा छिटै फिल गर्नुपर्ने छ। एकदम खाली लागिरहेको छ यहाँनिर भाँडाकुँडाहरू। जे भनौँ न, यो होटल जोसँग हामीले किन्यौँ होइन, उहाँले चाहिँ खासै भाँडाकुँडाहरू केही पनि छोडिदिनु भएन, केही पनि थिएन रहेछ क्या। यस्तो साह्रो फोहोर बनाएर बस्नु भएको रहेछ। यहाँनिर खान आउने मान्छेहरूले पनि के भन्छ भने यहाँनिर पहिले चाहिँ एकदमै फोहोर थियो, पानी खानु पनि घिन लाग्थ्यो, तपाईँहरू आएर चाहिँ अलिक सफा भएछ, अझै सफा गर्नु राम्रो हुन्छ, चल्छ भनेर भन्दै हुनुहुन्छ आउने जति मान्छेहरूले। सो अनि अर्को कुरो के हो भन्दाखेरि यो चाहिँ मैले हिजो अस्तिको दिन भर्खरै नानीलाई मगाएको, तपाईँहरूले देखिराख्नु भएको होला यो फेसबुकतिर टिकटकतिर यो आउँछ नि केटाकेटीको लागि यो झुला, यो किनेको लगभग डेलिभरी चार्ज शुद्ध गरेर 1100 लाग्यो यसलाई। अनि मान्दै मान्दैन ऊ नानी चाहिँ उता खेलिरहेको छ। यो पिङ चाहिँ मैले यहाँनिर लट्काइदिएको छु। अब यो यहाँ हुप छ होइन, बाहिर शीतल भएपछि यो हुप निकालेर बाहिर पनि एउटा दोरी छ उ त्यहाँनिर, त्यो बाहिर पनि। अनि बाहिर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ ठ्याक्कै अब अहिलेको लागि चाहिँ हामीले होटलको नामहरू पनि केही चेन्ज गरेको छैन। हामीले यो होटल चाहिँ रबिना आन्टीसँग लिएको, Rabina hotel and hookah house लेखिरहेको छ। अझै हामीले यो बोर्डहरूलाई मोडिफाई गर्नुपर्नेछ। अब हामी अहिले फिलहाल चाहिँ अब जबसम्म नगरपालिकामा दर्ता गर्दैनौँ तबसम्म हामी यही नाममा चलाउँछौँ होटल है। अलिक पछाडि अब 2-3 महिना लाग्छ होला हामीलाई बोर्ड चेन्ज गर्न चाहिँ। अनि बाहिर यहाँनिर यो एउटा टेबल छ, मान्छेहरू आएर पत्रिकाहरू पढ्छ, चिया सिया खान्छ। अनि यहाँ अगाडि एउटा क्यारेमोट पनि राखिदिएको छु मैले। अनि खासै केही पनि छैन यतापट्टि भनेको यस्तो छ। यो हाम्रो अब मेन अब रक्सीहरू राखेको भनौँ न। अनि यता चाहिँ हाम्रो किचन चाहिँ अब अलिक किचन पनि हामीले पुरै चेन्ज गर्नुपर्ने छ। अहिले फिलहालको लागि चाहिँ हामीले यत्तिकै चलाइराखेको छौँ साथीहरू होइन, किन भन्दाखेरि यो टिनहरू छ नि एकदमै पुरै फोहोर छ क्या। अनि यस्तो देखेपछि मान्छेहरू अलिक घिनाउने यताउता हुन्छ, तर पनि केही छैन। अब भए पनि नभए पनि हामीले कि चेन्ज गर्छौँ, सक्यौँ भने, सकेनौँ भने अलिक सफा गरेर अनि कलर सलर लाएर टक्कसँगले यही तरिकाले क्या यसरी कलर लायो भने राम्रो हुन्छ। अनि यो ड्रमहरू पनि चेन्ज गर्नुपर्ने छ। तर अब होटल किन्दाखेरि त राम्रो राम्रो सामान पाइन्थ्यो, तर हामीलाई चाहिँ पुरै अब हेर न यस्तो फुटेको ड्रमहरू दिएको छ, यस्तो फोहोर ड्रमहरू दिएको छ। अनि अहिलेको लागि चाहिँ यस्तै छ यो Rabina hotel and hookah house। अब यो बोर्डहरू सबै चेन्ज गर्नुपर्ने छ। अनि यता चाहिँ मेन हाम्रो सेकुवा पोल्ने ठाउँ, सेकुवा चाहिँ हामी यो कोइलाबाट पोल्छौँ। यहाँ प्रायः जसो धरानमा चाहिँ ग्यासबाट पोल्छ, यता चिकन उता सुँगुर, यो दुइटा म पोल्छु कोइलाबाट है। सो अनि यहाँनिर अलिअलि सफा गर्नु बाँकी नै छ। हिजो एक दुईवटा सेकुवा बिक्यो। अनि यो अब प्लास्टिक फोहोर राखेको होइन, त्यसले चाहिँ म कोइला सल्काउँछु। यो पेट्रोलले सल्काउँदाखेरि चाहिँ अलिक गनाउने भएको कारणले यो प्लास्टिकले नै गर्दाखेरि राम्रो हुन्छ। अनि त्यही हो, यो चाहिँ धरानको धरान 8 सिद्धकाली चोक पर्छ ठ्याक्कै। अनि माथि पनि बोर्डहरू छ, यो बोर्डहरू पनि अझै चेन्ज गर्नुपर्ने छ। एउटा त त्यस्तो फाटिराखेको छ है। अनि यो बोर्डहरू पनि सबै चेन्ज गर्नुपर्ने छ, तर अहिले फिलहालको लागि चाहिँ म चेन्ज गर्दिनँ। अनि यहीँ भृकुटी चोक यहाँनिर देखाइरहेको छ, देख्न सक्नुहुन्छ। अब यो यहाँ परतिर भर्खरै एउटा अब रोड यता जाने बनाएको छ, नयाँ बस पार्क जाने बाटो भनेर देखाइरहेको छ। यहीँ परतिर नजिकै कहाँनिर अब बस पार्क खोलिँदैछ, माथि भानु चोकबाट यता सर्दैछ। यता सरिसकेपछि चाहिँ अब अलिकति चल्छ कि भन्ने आश गरेको छौँ। अहिले फिलहालको लागि चाहिँ यस्तो छ साथीहरू। सो अनि यता ग्यारेजहरू छ, यो एउटा सटर अब खाली छ होइन, आज कि अब भोलि कहिलेबाट यहाँ पनि अब आउने अरे ग्यारेजको मान्छेहरू। ग्यारेजको मान्छेहरू आयो भने ग्यारेजको सामानहरू बाइकहरू बनाउने आउने मान्छेहरूले यहाँनिर खाजा खाने सम्भावना हुन्छ, हाम्रै होटलको लागि राम्रो हुन्छ। अनि यो फुलबारीहरू अलिअलि मिलाउनु पर्ने छ साथीहरू। अनि अर्को कुरा के हो भन्दाखेरि हिजो भर्खरै मैले यो मेरो छोरीलाई सानो साइकल किनिदिएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै 3000 पर्यो, एकदमै सजिलो, यहीँबाट आफैले कन्ट्रोल गर्नु मिल्दो रहेछ यसरी है। अनि यस्तै छ। सो अनि अरू देखाउनु पर्दाखेरि के देखाउनु, अब यो एउटै टेक नलिकन सबै एकै ट्यागमा मैले सबै यो गरेँ क्या, भ्लग पुरा गर्न आँटेँ। अब देखाउनु पर्ने त मैले जति देखाउनु पर्ने छ त्यति म तपाईँलाई देखाउँछु। अनि यतापट्टि चाहिँ यस्तो छ है साथीहरू, यतापट्टि चाहिँ अलिक फोहोर फोहोरै छ, यहाँनिर धारा छ। अनि अब लुगासुगा धुने यता हो है, नुहाइ धुवाइ गर्ने यतै हो। अनि यो चाहिँ अब यो ट्याङ्की के हो कहिलेको बन्द भएको छ। अनि यतापट्टि चाहिँ अलिक फोहोर छ। अनि हामीले चाहिँ यहाँ मुख्य कारणले लिनु खोजेको चाहिँ के हो भनेको भन्दाखेरि अब यहाँनिर अस्ति आन्टीहरूले कुखुराहरू पनि पाल्नु भएको थियो, तर कुखुरा चाहिँ हामीलाई 20,000मा राख्ने भने राख्नु, होइन भने म लिएर जान्छु भन्नुभयो। तर 20वटा कि 24वटा कुखुरा थियो गिरिराज, अन्डा पनि पार्थ्यो, तर हामीले सँग पैसा नभएको कारणले उहाँले लग्यो। अनि यो हाम्रो वासरुम हो, अलिक फोहोर फोहोरै छ है, यसलाई पनि अझै मिलाउनु पर्नेछ, सफा गर्नुपर्ने चाहिँ बाँकी छ अझै। अनि यतापट्टि चाहिँ यो यस्तो फोहोरै छ भनौँ न, यस्तो फोहोर छ। यसलाई चाहिँ अब अलिकति भयो भने यहाँनिर मिल्यो भने यसलाई चाहिँ सफा गरेर यहाँ एउटा सुँगुरको खोर ट्याङ्की खन्ने, ट्याङ्कीबाट अनि माथि ढलाइ गरेर अनि यहाँनिर सुँगुरको खोर बनाएर सुँगुर पाल्ने भन्ने कुरा छ मम्मीको चाहिँ। अब त्यो चाहिँ अलिक पछाडिको कुरा हो, यति नै छ। अनि खासै देखाउनु पर्ने खासै केही पनि छैन। अनि यो होटल चाहिँ हामीले अब कतिमा लियौँ भन्दाखेरि अलिक हामीले भन्दा पनि मम्मीले गर्नुभएको, अब मम्मीले खोइ अलिक गल्ती गर्नुभयो कि किन हो कोनि होइन। सो होटल चाहिँ अलिकति जति यहाँनिर सामान छ त्यो सामान हेरिकन चाहिँ यो होटल अलिक पैसा चाहिँ धेरै भयो। यो हामीले ठ्याक्कै 4 लाख रुपियाँमा लिएको यो होटल। 4 लाख रुपियाँमा खासै राम्रो राम्रो सामानहरू केही पनि छैन साथीहरू। अब यो टेबलहरू देख्न सक्नुहुन्छ, टेबलहरू पनि पुरै यस्तो उद्रिसकेको छ है। यो पनि अब यो गोल्डन वर्कले टाँसेको आएर होइन, अब यो पनि टुवर्कहरूले गोर्खाहरूले आएर टाँसिदिन्छ अरे आफै। अनि टेबलहरू पनि खासै राम्रो छैन क्या, यस्तो फुटेकोहरू छ, यस्तोहरू छ। एउटा गतिलो भनेको चाहिँ यही इन्भर्टर हो। इन्भर्टर चाहिँ राम्रो छ, जे होस् चलिरहेको छ, लाइन जाँदा पनि मजाले ब्याकअप दिन्छ है। ब्याट्री पनि ठुलो छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि अरू खासै केही पनि छैन, यही सोफा अलिअलि गतिलो भनेको यही सोफा र यही सेट टेबलहरू हो। सो त्यति नै हो। अनि अब चारवटा पङ्खा छ, एउटा यहाँ, एउटा त्यहाँ, अनि दुईवटा यहाँ।
चारवटा पङ्खा छ। अनि खासै केही नै छैन क्या सामान। अब यति सामानलाई 4 लाख रुपियाँ लाग्यो, एकदमै घाटा भयो जे होस् होइन। अनि यो दुईवटा फ्रिज हो है, यो फ्रिज चाहिँ अलिक नयाँ छ, त्यो पल्लो चाहिँ अलिक पुरानो भइसकेको छ। अनि यहाँनिर सामान केही पनि छैन क्या, बस यति नै हो क्या। अब यो बाहिरको टेबलहरू हो त्यति नै हो, अनि सेकुवा भट्टीहरू हो त्यति नै हो। यो क्यारम बोर्ड मैले आफै किनेर लगाएको, सो खासै केही पनि छैन। अनि 4 लाख रुपियाँ पैसा हामीले दियौँ भने अब भाडा चाहिँ हामीले फेरि महिनै पछि दिनुपर्ने हुन्छ यो ठाउँको। अब यो 4 लाख रुपियाँ दिएपछि यो सामानहरू त सबै हाम्रो भयो, होटलै हाम्रो भयो, तर अब भाडा चाहिँ हामीले एक्स्ट्रा दिनुपर्ने हुन्छ, मन्थली मन्थली दिनुपर्ने हुन्छ। भाडा पनि एकदमै एक्सपेन्सिभ छ, मम्मीले किन हो पनि होइन। सो भाडा पनि 20,000 भन्दै र भन्दै हुनुहुन्छ महिनाको। अनि 20,000 चाहिँ एकदमै महँगो भयो, किन भन्दाखेरि अब यहाँ चाहिँ दुईवटा सटर छ नि त, यो एउटा सटर अनि यो एउटा सटर, अनि सटरको 10,000ले दिनुभएको अरे। सो उतापट्टि चाहिँ अब ग्यारेजहरूलाई चाहिँ होइन, ग्यारेजहरूलाई चाहिँ अब 7,000 6,000ले दिइराख्नु भएको रहेछ, तर हामीलाई चाहिँ अब त्यत्रो महँगो लिनुभयो किन हो पनि। अब नि अहिले अब फिलहालको लागि चाहिँ खासै चल्दैन पनि, नचल्नुको कारण चाहिँ के हो भन्दाखेरि सो त्यही नै हो। अब पहिले अब आन्टी एक्लै हुनुहुन्थ्यो, त्यो पनि बिरामी मान्छे है, अनि त्यही भएर अब जति पनि खानु आउने मान्छेहरूलाई चाहिँ अब मोमो खानु आउँदाखेरि मोमो पनि छैन भनिदिने, अनि चाउमिन खानु आउने मान्छेलाई पनि चाउमिन पनि छैन भनिदिने। अब भएको यसो एक दुईवटा बियरहरू खान आइगयो भने बेच्ने, चुरोट खान आयो भने बेच्ने, आफूले जे होस् अब आफूले बनाएर चाहिँ नबेच्ने क्या त्यो आन्टीले, अब सक्दै नसक्ने बिचरा आन्टी। अब त्यही भएर चाहिँ अनि यहाँनिर अब कस्टमरहरू पनि भड्केको छ, त्यसै भन्दै हुनुहुन्छ यता वरिपरिको मान्छेहरूले। अब चाहिँ हामीले पुरै पुरै चेन्ज गर्नुपर्ने छ यो होटलहरू, अनि अब बोर्डहरू हाल्नुपर्ने छ। मेन त अब खानेकुराहरू अहिले त जे पनि पाउँछ, हामीले खानाहरू पनि बनाइराखेको छौँ। एक दुईवटा अर्डर आउँदाखेरि चाहिँ अब कहिले कहिले झ्यापै अर्डर पनि आउँछ, अब त्यति बेला एक्कासी बनाएर रेडी गरेर राख्नु पनि सकिँदैन, किनभने कहिले कहिले त आउँदै आउँदैन अनि फ्याँक्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ अनि अहिले चाहिँ अर्डर अगाडि अर्डर दियो भने चाहिँ हामी बनाइदिन्छौँ, तर पहिले बनाएर चाहिँ हामीले राखेको छैनौँ खानाहरू चाहिँ। तर मोमो, चाउमिन, थुक्पाहरू, सेकुवाहरू, जाँडरक्सी भनेको चाहिँ प्रशस्तै पाउँछ। अनि त्यही नै हो। अब यहाँ पर नयाँ बस पार्क सरेपछि चाहिँ अब खानाहरू पनि चल्छ कि भन्ने, अलिक धेरै खानाहरू चल्छ कि, अलिक धेरै होटल चल्छ कि भन्ने अब आश छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अनि अरू भ्लग पनि अब म हाल्दै गर्छु, अरू भ्लग अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले म बनाउँदै गर्छु, कहिले कहिले भ्याउँछु, सबैजनाले हेर्दै गर्नु होला, माया चाहिँ नमारिदिनु होला। मैले एकै ट्यागमा यो सबै भिडियो पुरा मैले जति अब यति नै त्यो देखाउनलाई होइन। सो अब अहिले चाहिँ भनौँ न, अब घर छोडेर आएर चाहिँ हामीले यहीँनिर व्यवसाय गरेर बसेको छौँ। मम्मीको होटलहरू त तपाईँहरूले देख्नु भएको छ, मम्मीको होटल चाहिँ यहाँ पर धरान 18 बुद्ध चोकमा छ, अब यो चाहिँ 8 नम्बर हो। सो त्यही हो, मम्मी चाहिँ उता हुनुहुन्छ, म र अब मेरो श्रीमती चाहिँ यहाँ छौँ, हामी तिनजना नानीसँग। सो त्यही नै हो। I hope तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला, सबै मैले प्रष्ट पार्दै। I hope तपाईँहरूले यो भ्लग मन पऱ्यो भने लाइक गर्नुहुन्छ होला। सो सबैजनाले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म छिटै अर्को नयाँ भ्लगमा भेट्छु। जय नेपाल, thanks for watching.